आन्दोलनकारी पक्ष अहिले जो आन्दोलनमा छन् मधेस तराईमा, थरवट थारवान सङ्घर्ष समिति या मधेसवादी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, सबै आन्दोलनकारी पक्षहरूसँग बोलाएर छलफल गरेर हस्ताक्षर गरेर सहमति गरेर संविधान जारी गर्ने।
यसरी आन्दोलन र वार्ताको बहस चलिरहेका बेला संविधान निर्माण प्रक्रिया पनि सँगसँगै अघि बढिरहेको छ। आन्दोलनरत पक्षले संविधान सभाको प्रक्रिया स्थगित गर्नुपर्ने शर्तलाई सशक्त रूपमा उठाएको छ भने सरकारले आन्दोलन स्थगित गरेर वार्तामा बस्न आन्दोलनकारीलाई अनुरोध गरेको छ। आइतबारको संविधान सभाले संविधानको विधेयक पारित गरेको छ र विधेयक संशोधनका लागि संविधान सभाले 7 दिनको म्याद दिएको छ। यसरी आन्दोलन र वार्ता प्रयाससँगै संविधान निर्माण प्रक्रिया पनि अघि बढिरहेको छ र यही भदौ मसान्तभित्र संविधान जारी गरेरै छाड्ने प्रमुख दलका नेताहरूले बताउँदै आएका छन्। चरम पीडाकै बीच यतिबेला आम नागरिकले सबल संविधान चाहिरहेका छन्। सकेसम्म सबैलाई मिलाएर छिटो संविधान जारी गर्नुपर्दछ र कतिपय बुँदामा सहमति हुन नसके पनि पछि क्रमशः मिलाउँदै लैजाने समझदारीमा भए पनि यही संविधान सभाबाट छिटो संविधान जारी हुनुपर्दछ भन्ने मत बलियो बनेको छ।
सकस यस्तो भइरहेको छ कि यो प्रसव अवस्थाबाट पार पाउन निकै कठिन भइरहेको छ। यसको अर्थ नेताहरूलाई पछाडि फर्किने विकल्प पनि छैन र संयमतापूर्वक अगाडि जानुको पनि विकल्प छैन। तर यस्तो नहोस् कि कहिले एक पाइला अगाडि गए जस्तो, कहिले अर्को पाइला पछाडि हटे जस्तो नहोस्। के गर्न खोजेको हो र कता जान खोजेको हो त्यो जनताले बुझ्नुपर्छ भनिरहेका छन् जनता। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी केन्द्रित विषय हो निरन्तरको बन्द, जसले यो देशमा राज्य मागिरहेका छन्। उनीहरू सबैले बन्दको हतियार चलाइरहेका छन् अनि देशमा सङ्कट, अभाव र भयपूर्ण स्थिति उत्पन्न भइरहेको छ र भइरहेको छ संविधान सकस। अब यही सन्दर्भ।
निकै लामो प्रतीक्षापछि देशले सबल संविधान पाउँछ कि भनेर नागरिकमा केही आश जागेका बेला देशैभरि भइरहेको बन्द, हडताल, आन्दोलन, झडप, आगजनी र मृत्युको न्युजहरूले नागरिक मनमा निराशा पैदा भएको छ। खास गरी संविधान सभाबाट नयाँ संविधान निर्माण गर्दा राज्यको पुनर्संरचना गर्ने विषय जब प्रमुख चार राजनीतिक दलले राज्य पुनर्संरचना गर्दा प्रदेशको सीमाङ्कनका विषयमा सहमति गरे, तब सीमाङ्कनप्रति असहमति राख्दै देशभर आन्दोलन सुरु भयो, जुन अहिले निकै जटिल अवस्थामा पुगेको छ। आन्दोलनका कारण तराईका 22 जिल्ला मात्रै होइन, मगरात राज्यको माग गर्दै धौलागिरी गण्डकी क्षेत्र, लिम्बुवान राज्यको माग गर्दै अरुण पूर्वका 9 जिल्लामा पनि आन्दोलनको आगो सल्किएको छ। देशका अधिकांश जिल्लाहरू बन्द हुँदा त्यहाँको जनजीवन अत्यन्तै कष्टदायी बनेको छ। तराईका जिल्लाहरू त निरन्तर 17 दिनदेखि ठप्प छ। सवारी साधन, उद्योग, कल कारखाना, बजार, शैक्षिक संस्था सबै बन्द भएका कारण यहाँका नागरिक अभाव र पीडामा बाँच्न बाध्य छन्। दिनहुँको झडप र कर्फ्यूका कारण उनीहरूमा त्रास व्याप्त छ। बन्दका कारण देशका प्रमुख व्यापारिक नाकाहरू विराटनगर, वीरगञ्ज, भैरहवा, नेपालगञ्जमा भारतबाट आएका हजारौं मालवाहक कन्टेनरहरू अलपत्र परेको छ, जसकारण राजधानी र देशैभर खाद्यान्न, पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य सामग्री हाहाकारको स्थिति आउँदैछ। यसरी देशैभरको स्थिति आक्रान्त भइरहँदा प्रमुख चार राजनीतिक दलको सहमतिमा प्रधानमन्त्री सुशील कोइरालाले आन्दोलनरत पक्षलाई वार्ताका लागि आह्वान गरेका छन्। तर आन्दोलनरत पक्षले वार्ताको वातावरण बनि नसकेको भन्दै वार्तामा बस्न मानेको छैन। पहिलो पटक वार्ताको आह्वान गर्दा आन्दोलनरत पक्षहरू वार्तामा नआएपछि आइतबार प्रमुख चार दलको बैठकपछि प्रधानमन्त्री कोइरालाले दोस्रो पटक वार्ताका लागि आह्वान गरेका छन्। बैठकपछि प्रमुख दलका नेताहरूले निशर्त वार्तामा आउन र वार्ताबाटै समाधान खोज्न आफूहरू तयार रहेको बताएका छन्।
हाम्रो तर्फबाट फेरि पनि वार्ताको निम्ति प्रयत्न गर्ने भन्ने कुरा भएको छ। त्यसको जवाब फेरि पठाउने, उहाँहरूलाई फेरि पनि वार्तामा आउन र विषयवस्तुमा छलफल गर्न लागि आग्रह गर्ने पनि कुरा भएको छ, नम्बर 1। नम्बर 2, संविधान निर्माणको यो प्रक्रियामा ढिलाइ गर्नु हुँदैन, यो पनि आफ्नो प्रक्रियाले गइहाल्छ, समय हामीले पाइहाल्छौँ, त्यो समयको बिचमा नै वार्ता गर्न सकिन्छ भन्ने कुरा भएको छ।
मोर्चाहरूबाट जो आएका चिठीहरू छन् त्यसलाई चाहिँ नि अब हाम्रो प्रक्रियाभित्रै आएर तपाईँहरू वार्तामा सम्मिलित भएर समस्याको समाधान गरेर संविधान जारी गर्नतिर सहयोग गर्नुहोस् भनेर भन्ने र यो प्रक्रियाबाट चाहिँ प्रक्रिया अझै पनि 7 दिनको अवधि बाँकी छ, त्योभन्दा बढी छ। त्यसो भएको हुनाले त्यसैभित्र धेरै कुरा मिलाउन सकिन्छ यदि मिलाउने हाम्रो सबैको चाहिँ भयो भन्ने कुरा। त्यसकारण चाहिँ नि यसैभित्र आउनुहोस्, छलफल गरेर चाहिँ नि टुङ्ग्याउँ भनेर उहाँहरूलाई फेरि त्यही किसिमको जवाफ दिने भन्ने कुराहरू भयो।